व्यावसायिक परिवार, आफै आर्थिक प्रशासनमा स्नातकोत्तर अनि केल्मी नेपालकी अपरेसन म्यानेजर नुवाकोटकी 27 वर्षीय पुष्पा न्यौपानेको व्यावसायिक जीवन सफलताको सिँढी चढ्दै थियो। तर पारिवारिक जीवनमा आइलागेको उल्झनमा उनले आफैलाई आगो लगाएर आत्मदाह गरेकी छन्। आइतबार साँझ 7 बजेतिर धुम्बाराही स्थित पिपलबोट चोक नजिकै एक घरको अगाडि जलिरहेको अवस्थामा भेटिएकी उनको उपचारका क्रममा निधन भएको छ। घटनास्थलमा पूर्णतः जलिसकेकी अवस्थामा भेटिएकी उनको किर्तिपुर अस्पतालमा उपचारको क्रममा सोमबार बिहान 9:30 बजे उनको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनाली बताउँछन्। पुष्पाले आफैमाथि पेट्रोल खनाएर आगो लागेको स्थान तिनै सुधन संग्रौलाको घर अगाडि हो, जोसँग उनले गरेको टिकाटालो इङ्गेजमेन्ट शनिबार मात्र टुटेको थियो। न्यौपानेको परिवारले सुधनसहित उनका 57 वर्षीय बुबा दिनेश, आमा बिन्दु संग्रौला र दाई मधु संग्रौला विरुद्ध आत्महत्या दुरुत्साहन गरेको कसुरमा किटानी जाहेरी दिएको छ। जाहेरीको आधारमा प्रहरीले सोमबार चारैजनालाई नियन्त्रणमा लिएको प्रहरी वृत्त महाराजगञ्जका डीएसपी अङ्गुर जीसी बताउँछन्। यद्यपि अदालतले बुबा आमा र दाईलाई हाजिरी जमानीमा छाड्न आदेश दिएको छ भने सुधनलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। सानै उमेरमा व्यावसायिक सफलतातिर लम्किँदै गरेकी न्यौपाने कसरी आफैलाई जलाउने अवस्थामा पुगिन्, यो थाहा पाउन 2078 माघतिर फर्किनुपर्छ, जहिलेबाट पुष्पा धुम्बराही घर भएका व्यवसायी सुधनसँग नजिकिन थालिन्। चीनबाट बालबालिकाको खेलौना लगायतका सामग्री आयात गरेर बिक्री वितरणको काम गरिरहेका सुधनको केल्मी नेपालको दरबारमार्ग स्थित सोरुम जाँदा पुष्पासँग चिनजान भएको थियो। नियमित जसो सोरुममा जाने क्रममा निकटता बढ्यो। फेसबुकमा साथी हुँदै आपसमा फोन नम्बर साटासाट भयो। दुवैजना व्यवसायमा भएकाले घरमा पनि आउजाउ हुन थाल्यो। बिजनेस नै गरिरहेको केटो दुवैजनाले विवाह गर्छौँ भनेपछि मन्जुरी दिएका थियौँ। मृतककी काका उत्तम न्यौपाने भन्छन्, सबैको मन्जुरीमा 18 भदौ 2079मा बुद्धनगर स्थित घरमा टिकाटालो गरेका थियौँ। त्यसपछि सुधन पुष्पाको घरमा आउने जाने गरिरहन्थे। पुष्पा पनि धुम्बराही स्थित सुधनको घरमा गइरहन्थिन्। तर विवाह भइसकेको थिएन। बरु इङ्गेजमेन्ट भएको केही समयबाटै उनीहरूबीच खटपट सुरु भएको पाइएको छ। पुष्पा इङ्गेजमेन्टको तस्बिर सामाजिक सञ्जालमा राख्न चाहन्थिन्। भिडियोहरू सुधनलाई म्यासेज गरेर पोस्ट गर्न चाहन्थिन्, तर सुधनले स्वीकृति दिएनन्। परिवारका अरूले राख्दा किन ज्वाइँको फोटो नराखेको भनेर मैले पनि सोधेको थिएँ। काका उत्तम सम्झन्छन्, अहिले नहाल्नु भन्नुभएको छ भनेकी थिइन्। दुईबीच यही विषयमा खटपट हुन थालेपछि पुष्पाले घर परिवारलाई थाहा हुन दिएकी थिएनन्। साथीहरूसँग भने उनले सुधनको व्यवहार बिस्तारै फेरिन थालेको बताउँदै आएकी थिइन्। बिस्तारै पुष्पाले सुधनमाथि शङ्का गर्न थालिन्। मनमुटाव घट्नुको साटो उल्टै उल्झिँदै गयो। कार्तिकतिर दुईबीच विवाद झन बढेको पाइएको प्रहरीवृत्त महाराजगञ्जका अनुसन्धान अधिकृतहरू बताउँछन्। त्यही कारण बिहेको मिति पनि तय हुन सकेको थिएन। शनिबार सुधनका आमा बुबा बुद्धनगर स्थित पुष्पाको घरमा आएर इङ्गेजमेन्टमा दिएको सुपारी, दक्षिणा र गरगहना फिर्ता गरे। उत्तम भन्छन्, त्यतिबेला सुधनले अब मिल्न सक्दैनौ भन्नुभयो। त्यसपछि सम्बन्ध टुट्यो। त्यतिबेला पुष्पाको परिवारका सदस्यहरूले सम्बन्ध तोड्नुको कारण सोधेका थिए। सुधनका बुबा आमाले भने आफ्नै छोराको बुद्धि बिग्रिएको जवाफ दिए। सुधनले थप केही बताएनन्, बरु सहजै जवाफ फर्काए, पुष्पालाई नै थाहा छ। पुष्पा भने केही भन्न सक्ने अवस्थामा थिएनन्। उनले नभनेकी हुन् कि के हो थाहा भएन, तर यही कारण हो भनेर उनले बताउन सकेकी थिएनन्, उत्तम भन्छन्। आउने शनिबार पुष्पाको दिदीको इङ्गेजमेन्ट हुँदै थियो। त्यसका लागि ब्लाउज सिलाउन दिएकी थिइन्। त्यही लिन भन्दै उनी आइतबार दिउँसो 3 बजेतिर बुद्धनगर स्थित घरबाट निस्किएकी थिइन्। कपडा लिएर पुष्पा कति बेला आइन्, फेरि कति बेला निस्किन्, परिवारका सदस्यलाई राम्रो याद छैन। एक्कासी साँझ 7:15 बजेतिर पुष्पा आगोले जलेर गम्भीर अवस्थामा रहेको खबर आयो। पुष्पाको बुबा पुरुषोत्तम न्यौपानेलाई आएको फोनमा सुधनका बुबाले पुष्पा जस्तै देखिने केटी जलिरहेको भन्दै बोलाइएको थियो। न्यौपानेले जो भए पनि तत्काल अस्पताल लगिदिन आग्रह गरेका थिए। प्रहरी आउँछ, छुनु हुँदैन भन्ने जवाब पाएको उत्तम बताउँछन्। तत्काल उद्धार गरेर अस्पताल लगेको भए पनि अर्कै परिस्थिति हुन सक्थ्यो, उनी भन्छन्। प्रहरी अस्पताल पुर्याउँदा शरीर पूर्णतः जलिसकेको थियो। प्रहरीका अनुसार पुष्पाले 5 लिटरको ग्यालिनबाट पेट्रोल खनाएको देखिएको छ। आधा पेट्रोल भएको ग्यालिन बरामद भएको प्रहरी वृत्त महाराजगञ्जले जनाएको छ। पेट्रोल कहाँबाट ल्याइएको थियो भन्ने विषयमा अनुसन्धान भइरहेको छ, जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनाली भन्छन्। प्रहरीले घटनास्थल आसपासको क्लोज सर्किट सीसी क्यामेराका फुटेजहरू सङ्कलन गरिरहेको छ। प्रारम्भिक जाँचबुझमा उनले आफैले पेट्रोल खनाएको देखिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। अनुसन्धान संलग्न एक अधिकृत भन्छन्, दुरुत्साहनको कसुरमा जाहेरी आएको छ, गम्भीरतापूर्वक छानबिन भइरहेको छ। पक्राउ परेर हाजिरी जमानतमा छुटेका मधु चाहिँ हत्या नै गरे जसरी आफूहरूलाई प्रस्तुत गरिएको भन्दै आक्रोश व्यक्त गर्छन्। यद्यपि प्रहरीले अनुसन्धान जारी राखेको बताउँदै घटनापछि मात्रै यसबारे बोल्ने बताउँछन्। यो देशमा कानुन होला, अदालत र न्याय होला, उनले भने। अनुसन्धान जारी रहेकाले अहिले धेरै बोल्दैनौँ। पुष्पाले आत्मदाह गरिरहेका बेला मधुसहित पुष्पाका सुधन र बुबा आमा पनि घरभित्रै थिए, तर समयमै अस्पताल लैजान उनीहरूले तादुरुकता नदेखाएको भन्दै पुष्पाको परिवार आक्रोशित छ। बरु प्रहरीले अस्पताल लगेपछि चाहिँ सुधनका दाई र बुबा पनि पछि पछि अस्पताल पुगेका थिए। पुष्पाको मृत्युपछि न्यौपाने परिवार शोकमा छ, तर उनीहरूलाई छोरीलाई आत्मदाह नै गर्नुपर्ने स्थितिमा पुर्याउने गरी के कारणले सम्बन्ध टुट्यो भन्ने प्रश्नले पनि घेरिरहेको छ। त्यसैले शोकमा पनि परिवारका सदस्यहरूले उनका साथीहरूसँग सोधेर दुईजनाको सम्बन्धबारे जानकारी लिन प्रयास गरिरहेका छन्। परिवारका एक सदस्यले उनका साथीलाई उद्धृत गर्दै बताए अनुसार सुधन चीनमा रहँदा त्यहाँकी एक युवतीसँग सम्बन्धमा थिए। कोरोना महामारीपछि नेपाल फर्किएका सुधन ती युवतीसँग अलग भइसकेका थिए। बरु नेपालमा फेरि पुष्पासँग सम्बन्ध गाँसिसकेका थिए। लकडाउनका बेला समस्यामा पर्दा व्यवसायलाई अघि बढाउन पनि सुधनलाई चिनिया युवती नै सहयोग गरेको न्यौपाने परिवारको बुझाइ छ। यसबारे पुष्पाले थाहा पाएपछि दुईबीच मनमुटाव हुन थालेको हो। पुष्पाका नजिकका साथीहरूलाई उद्धृत गर्दै परिवारका सदस्य भन्छन्, उनले एकपटक दुईजनाको फोटो नै भेटेकी रहेछिन्। इङ्गेजमेन्टमा फोटो हाल्न नदिनुको कारण पनि यही भएको परिवारको आशंका छ। प्रहरीलाई सामाजिक सञ्जालदेखि लिएर फोनको सबै विवरण अनुसन्धान गर्न भनेका छौँ, पुष्पाका काका उत्तमले बताएका छन्।